बनाइसकेपछि 7 दिनमा चाहिँ मान्छे बनाउनुहुन्छ परमेश्वरले। मान्छे बनाइसकेपछि एउटा आदम श्रीमान र हब्बा श्रीमती हुन्छ। यसरी आदम र हब्बाको श्रीमती भइसकेपछि उनीहरूको दुईटा सन्तान जन्मिन्छ, एउटा कैन र एउटा हाबिल। कैन पनि जेठो छोरो र हाबिल चाहिँ कान्छो छोरो हुन्छ। यसरी कैन चाहिँ एकदम परमेश्वरको चाहिँ भक्त हुँदैन, परमेश्वरले भनेको नमान्ने, जिद्दी गर्ने, परमेश्वरको आज्ञालाई पालन नगर्ने। त्यतिखेर पृथ्वीमा जम्मा बाइबलको अनुसार चाहिँ जम्मा 4 जना मान्छे हुन्छन्, कैन, हाबिल, आदम, हब्बा, दुईजना आमा बुबा र दुईटा छोरा। कैन चाहिँ एकदम अटिर हुन्छ र हाबिल चाहिँ परमेश्वरको एकदम भक्त हुन्छ। र भक्त भइसकेपछि त्यो दाइलाई चाहिँ उसको त्यो भाइको व्यवहार एकदम इरिटेट हुन्छ र उसले चाहिँ आफ्नो भाइलाई चाहिँ परमेश्वरको धेरै भक्त भयो, अब यसले चाहिँ परमेश्वरले यसलाई धेरै आशीर्वाद दिनुहुन्छ, यसलाई धेरै फलिफाप हुन्छ भन्ने कुरा चाहिँ देखाएर चाहिँ उसले चाहिँ एकदम रिस उठेर उसले आफ्नो भाइलाई हत्या गरिदिन्छ। हत्या गरिसकेपछि पृथ्वीमा कतिजना मान्छे भयो भन्नुहोस् त तपाईँहरू? कतिजना भयो? 3जना। र बाइबलमा एउटा कैन, हाबिल दुईटा छोरा भए, आदम र हब्बा। यो तपाईँले विशेष लाग्यो भने पढ्न पनि सक्नुहुन्छ। र भाइलाई मारिसकेपछि जम्मा 3जना हुन्छ पृथ्वीमा। अब पृथ्वीमा मलाई चाहिँ यो कुराले पछि एकदम दिमाग घुमाइरह्यो कि जब पृथ्वीमा 3जना मान्छे भयो भने अनि त्यो बाइबलमा उल्लेख गरेको छ र त्यसपछि परमेश्वरले सजाय दिएर चाहिँ कैनलाई त्यो ठाउँबाट निकालिदिनुहुन्छ र कैनले विवाह गरेर अन्त्य गएर आफ्नो शाखा सन्तान जन्माएर बस्यो भन्ने कुरा उल्लेख गरेको छ। र मैले धेरै कुरा सोचेँ कि जब पृथ्वीमा 3जना भन्दा मान्छे थिएन भने त कैनले कोसँग बिहा गर्यो? जनावरसँग पक्कै बिहा गरेन, उसले शाखा सन्तान भयो। र यही कुरा चाहिँ एकजना क्यानाडाबाट काठमाडौँको ग्रिनल्यान्ड चर्चमा चाहिँ एउटा ठुलो अन्तर्राष्ट्रिय स्तरको सेमिनार थियो र मैले त्यहाँ एउटा काठमाडौँमा आउनुभएको क्यानाडाको एकजना पास्टर, रेभ पास्टरभन्दा ठुलो रेभ भन्छ, उहाँलाई सोधेको थिएँ र यो कैनले कोसँग विवाह गरे भनेर सोद्धाखेरि उहाँले यो मेरो प्रश्नको जवाब दिन सक्नु भएन। र यो कुराले पनि मलाई अलिकति दिमाग घुम्यो। त्यसै गरी बाइबलमा लेखेको छ कि बलि नदे भनेर लेखेको छ। यीशु ख्रीष्ट भन्नुहुन्छ, यीशु ख्रीष्ट अब के अरे कोही पनि मान्छे, कोही कन्या केटी तपाईँहरूको गाउँघरमा कोही पुरुषको सम्बन्ध बिना कसैको त बच्चा जन्मेको छैन। र के उल्लेख गरेको छ भने मरियमको माध्यमबाट परमेश्वर आएर चाहिँ, परमेश्वरको दूत आएर सेक्सको माध्यमबाट चाहिँ एउटा यीशु ख्रीष्टको जन्म भयो भनेर चाहिँ भनेको छ। जब कोही पुरुष बिना नै कोही मान्छे जन्मन सक्दैन। यो कुराले पनि मेरो अलिकति दिमाग अलिकति धेरै कुरा घुमाएर यो कुरा पनि मैले सोधेँ र एउटा अन्तर्राष्ट्रिय स्तरको व्यक्तिले मेरो प्रश्नको जवाब दिन सक्नु भएन। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने कोही पनि मान्छेको धर्म त्यतिकै परिवर्तन गर्दैन। जब कोही मान्छे समाजबाट विरक्तिका हुन्छन्, कोही मान्छेलाई गरिबीको कारणले हुन्छ, कोही मान्छेलाई आफ्नो जातिको कारणले गर्दाखेरि हुन्छ, यो कारणले गर्दाखेरि धर्म परिवर्तन हुन्छ। कोही मान्छे, कोही दलितलाई चाहिँ अब यो गाउँमा सबैले छिछे गर्ने, मन्दिरमा प्रवेश गर्न नदिने, यस्तो खालको विभिन्न घटना तपाईँ हामीले गरेका छौँ नि। जब यस्तो मान्छे, कोही मान्छे विरक्ति हुन्छ नि, एउटा बाहुन पास्टरले उसलाई घरमा लगेर घरभित्र छिराइदिइसकेपछि उसको दिमागमा के हुन्छ, ओहो यो मान्छे एउटा बाहुनको छोरा भएर मलाई भित्र छिराए, उसमा एउटा आत्मसम्मान मिल्छ कि। र एउटा नेपालको परिप्रेक्ष्यमा भन्दाखेरि तपाईँले देख्नुहुन्छ धर्म परिवर्तन कोही सम्पन्न मान्छेले, कोही धनी मान्छेले गर्दैन, सम्पन्न र धनीले गर्दै गर्दैन। र अधिकांश धर्म परिवर्तन कसले गर्छ भन्दाखेरि जो मान्छे गरिब छन्, जो मान्छे पिछडेका छन्, जो मान्छे समाजबाट बहिष्कृत भएका छन्, त्यस्ता मान्छेहरूले धर्म परिवर्तन गर्छन्। र हामीले चाहिँ अरूलाई कुट्नु पिट्नु यताउति गर्नुभन्दा पनि एउटा समाजमा उनीहरूलाई पनि एउटा केही दिएर, उनीहरूलाई पनि एउटा बाँच्ने आधार दिएर गर्न सक्यो भने यसलाई हामीले कम गर्न सकिन्छ। र अब बोल्यो भने त धेरै कुरा छ है यहाँ मैले भन्नुपर्ने मेरो अनुभवहरू। आज यस ठाउँमा आएर म फेरि आफ्नो सनातन धर्ममा फर्किन पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। यसको लागि म विशेष गरी परमेश्वर भट्टराईजीलाई धन्यवाद दिन चाहन्छु। र जब आफ्नो धर्मभन्दा बाहिर गइसकेपछि एक्लोपनको महसुस हुने, मान्छे त एउटा सामाजिक प्राणी हो, उसलाई एउटा समाजको आवश्यकता पर्छ, उसलाई हरेक कुरामा समाज चाहिन्छ। र जब आफ्नो धर्मभन्दा बाहिर गइसकेपछि आफ्नो घर, आफ्नो परिवार र आफ्नो समाजबाट बाहिरिएको महसुस हुँदा मलाई पनि आफ्नो अलिकति अप्ठ्यारो लागिरहेको थियो। र यसरी यस कार्यक्रममा आएर आफ्नो स्वधर्ममा फर्किन पाउँदा मलाई अत्यन्त खुसी छु। र म तपाईँलाई फेरि के कुरा भन्न चाहन्छु भने काठमाडौँको एउटा उदाहरण दिन चाहन्छु। काठमाडौँको अधिकांश केटाहरू बिग्रिया हुन्छन्, कोही चोर्नी, कोही ट्यापे, कोही मुन्द्रे, यस्तै हुन्छन्। र काठमाडौँको अधिकांश केटीहरू आफूभन्दा धेरै एजेड व्यक्तिहरूसँग सम्बन्ध राखेर उनीहरू आवश्यकता परिपूर्ति हो। क्रिस्चियन धर्म पनि यस्तै हो। अधिकांश एउटा गरिबको छोराछोरी लगाएर कसैले लगाएर पढाइदिन्छ भने कि ऊ जाँदैन। र मैले अघि नै पनि भने उसले केही दियो र केही लियो, उसले उसको आवश्यकता परिपूर्ति गरिदियो, ऊ आफ्नो धर्ममा आयो। नेपालको परिप्रेक्ष्यमा चाहिँ यही हो। र समय पनि धेरै कम छ, त्यसकारण म आफ्नो भनाइलाई धेरै अगाडि बढाउन चाहन्न। बाँकी कुराहरू आगामी दिनमा पनि यस्तै कुनै पनि कार्यक्रमहरू पायो भने आफ्नो विचारहरू फेरि राख्नेछु। यति भन्दै विशेष गरेर धन्यवाद परमेश्वर भट्टराई लगायत हिन्दू जागरण नेपाललाई धन्यवाद दिन चाहन्छु।
यति भन्दै यहाँहरूको माझबाट म बिदा हुन्छु। हस् त, धन्यवाद।